तामाङ समुदायको भाषा, धर्म, रीतिथिति संरक्षणको लागि विश्वभरि विभिन्न सङ्घ संस्थाले अनेकौं खाले कार्यक्रमहरू आयोजना गरी टेवा पुर्याइरहेको छ।
समुदायगत तवरले मात्रै होइन, तामाङ समुदायको भाषा, लिपि र रिमठिम संरक्षण गर्न सरकारी तवरले समेत महत्त्वपूर्ण कदम चालेका छ। 24 वैशाख 2081 सालदेखि तामाङ भाषालाई बागमती प्रदेश सरकारले सरकारी कामकाजी भाषाको रूपमा मान्यता दिएर कार्यान्वयनमा आएको छ।
तामाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति, देशकै निम्ति एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो।
भने बागमती प्रदेशका हरेक विद्यालयहरूमा तामाङ समुदायको लिपि र भाषालाई पाठ्यक्रममा समावेश गराएर पढाउन सुरु गरेसँगै भाषा संरक्षणमा महत्त्वपूर्ण कदमको समेत सुरुवात भइसकेको छ। तामाङ रिमठिमको संरक्षणकै लागि विश्वभरि अनगिन्ती सङ्ख्यामा संस्थाहरूको स्थापना भएका छन्, जसले आफ्नै तवरले महत्त्वपूर्ण योगदान दिँदै आइरहेका छ। यसै क्रममा तामाङ समुदायको भाषा, धर्म र रिमठिम संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले अमेरिकाको क्यालिफोर्नियामा स्थापना भएको तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्निया अमेरिकाले पनि तामाङ समुदायको रिमठिम संरक्षणको लागि महत्त्वपूर्ण कदम चालेको छ। रिमठिमकै संरक्षणको लागि संस्थाले करिब नेपाली 10 करोड रुपैयाँभन्दा बढी लगानीमा एल सोब्रान्ते रिचमन्ड अमेरिकामा 8 रोपनी क्षेत्रफलको जग्गा खरिद गरेर सामुदायिक भवन गुम्बा स्थापना गरेका छन्। शनिबार भवनको औपचारिक उद्घाटन गर्दै संस्थाको अध्यक्ष सुरज पाखरिनले भवन सामुदायिक केन्द्रको रूपमा स्थापना गर्ने योजना रहेको बताए।
तर हामी एउटा ड्रिम प्रोजेक्ट लिएर अगाडि बढिराखेका छौँ र केही वर्षमै यसलाई एउटा बे एरियाकै, सान फ्रान्सिस्को बे एरियाकै नमुना सामुदायिक केन्द्रको रूपमा चाहिँ हामी डेभलप गर्न खोजिराखेका छौँ।
लामो समयदेखि समुदायले देखेको सपना पूरा भएपछि खुसी हुँदै अध्यक्ष सुरज पाखरिनले आफ्नो खुसी यसरी व्यक्त गरे।
र आज हामी एकदमै गौरवको दिन र एउटा पवित्र दिन र हामी एउटा प्राउड फिल भएको दिन, हामीहरू यो आफ्नै जग्गामा, आफ्नै भवनमा, आफ्नै आँगनमा हामीले यो कार्यक्रम पहिलोचोटि यसरी सम्पन्न गर्न पाउँदा हामी सम्पूर्ण आयोजकलाई एकदमै खुसी लागेको छ, ताकि हामीले यो परदेशमा हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रीतिरिवाजलाई जोगाउनको लागि जसरी सम्पूर्ण पहिलेका भूतपूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्णले जसरी योगदान दिएर हामीलाई यहाँसम्म ल्याइदिनु भयो र हामीले यो आज सफल रूपमा यो प्रोपर्टी किन्न सफल भयौँ र यो प्रोपर्टीमा आज पहिलोचोटि सोगेन रिम्पोछे मार्फत हामी पहिलोचोटि चाहिँ यो बुद्ध जयन्तीको प्रवचन कार्यक्रम राख्न पाउँदा हामी धेरै खुसी छौँ। We are very glad to organize this program here on our property. हामीले केही महिना अगाडि यहाँहरूलाई तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाले चाहिँ एउटा घर किन्ने, आफ्नो गुम्बा किन्ने, सामुदायिक केन्द्र किन्ने भन्ने जुन योजना प्रस्तुत गरेका थियौँ, त्यो चाहिँ अहिले हाम्रो सम्पूर्ण समुदायको सहयोगले गर्दाखेरि हामी सफल भइसकेका छौँ। लगभग 8 रोपनी जग्गामा फैलिएको जुन घर बस्न योग्य घर थिएन पहिला, यसलाई पनि हामीले एकदमै बस्न योग्य बनाइसक्यौँ र हिजो यसको घर पूजा पनि भयो अस्तिको दिन, बुद्ध जयन्तीको पूर्णिमाकै दिन, र आज हामीले शनिबारको दिन पारेर संयुक्त रूपमा सान फ्रान्सिस्को बे एरियामा चाहिँ तामाङ कोअपरेसन सोसाइटी, शेर्पा एसोसिएसन, तमु समाज, जनजाति महासङ्घ मिलेर चाहिँ संयुक्त रूपमा यो चाहिँ बुद्ध जयन्ती पनि मनायौँ र घरको एउटा घर पूजा पनि गऱ्यौँ, एउटा उद्घाटन जस्तो पनि भयो। सम्पूर्ण तपाईँ सहयोगी तामाङ मात्र नभएर सम्पूर्ण विभिन्न जात जाति नेपाली समुदाय सम्पूर्णले जसरी होस्टेमा हैँसे गर्नुभयो, हौसला दिनुभयो, त्यो हौसला, त्यो होस्टेमा हैँसेले चाहिँ अझै हामीलाई काम गर्न हौसला मिलिराखेको छ। अझै गर्नुपर्ने काम थुप्रै बाँकी छन्, तर हामी एउटा ड्रिम प्रोजेक्ट लिएर अगाडि बढिराखेका छौँ र केही वर्षमै यसलाई एउटा बे एरियाकै, सान फ्रान्सिस्को बे एरियाकै नमुना सामुदायिक केन्द्रको रूपमा चाहिँ हामी डेभलप गर्न खोजिराखेका छौँ।
संस्थाले गरेको कार्यको विभिन्न सामाजिक सङ्घ सङ्गठन र अभियन्ताहरूले शुभकामना दिँदै सधैँभरि संस्थाले गरेको हरेक कार्यप्रति आफूहरूको साथ र सहयोग रहने कुरा व्यक्त गरेका छन्।
अहिले हामी तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाको यो आफ्नै प्राङ्गणमा भवनमा चाहिँ हामी आज बुद्ध जयन्ती मनाउन गइरहेछौँ। एकदम खुसीको कुरा हो। हामी पहिला पहिला चाहिँ अब अरू गुम्बाहरूमा खोज्दै हिँड्नुपर्ने, कुनै एउटा सामुदायिक भवनहरू खोज्दै हिँड्नु पर्थ्यो भने आज हामीले आफ्नै आफ्नै भवनमा चाहिँ हामीले चाहिँ एउटा हर्ष उल्लासका साथ हामीले चाहिँ यो बुद्ध जयन्ती मनाउन गइरहेछौँ। सायद यो विदेशी भूमिमा यत्रो ठुलो जमिनमा चाहिँ भवन बनाउन सफल भएको पनि सायद यो यही होला जस्तो लाग्छ। किनभने हाम्रो यो यहाँको क्षेत्रफल लगभग नेपालको हिसाबले हेर्ने भने 8-10 रोपनीको चाहिँ क्षेत्रफल छ। यहाँ हाम्रो आफ्नै चाहिँ अहिले गुम्बा भवन निर्माण भइसकेको छ र हामी सिङ्गो नेपालीहरूले चाहिँ एउटा गौरव गर्ने ठाउँको पनि बनेको छ। यो 2015 देखि चाहिँ हामीले यो आर्थिक सङ्कलन गर्न सुरु गरेको र 2024मा आएर हामी सफल भएर आज हामीले चाहिँ एउटा भवन निर्माण गर्न सफल भयौँ।
नमस्ते, म लाक्पा शेर्पा, प्रेसिडेन्ट क्यालिफोर्निया शेर्पा एसोसियसन। आज हामी यहाँ बुद्ध जयन्तीको कार्यक्रम संयुक्त रूपमा तामाङको गुम्बामा तामाङले किन्नुभएको नयाँ भवन जग्गामा उहाँहरूले गुम्बाको व्यवस्था गरेको छ। अनि हामी यहाँ तामाङ, शेर्पा र गुरुङको संयुक्त रूपमा बुद्ध जयन्ती कार्यक्रम गरेका छौँ। अनि कार्यक्रम एकदमै राम्रो भएको छ र हामी भविष्यमा पनि यसरी संयुक्त रूपमा मिलिजुली विभिन्न कार्यक्रमहरू गर्ने हाम्रो योजनाहरू छन्।
यो हाम्रो पहिलो बुद्ध जयन्ती आफ्नै भवनमा तामाङ सोसाइटी, तामाङ कोअपरेसन सोसाइटीले चाहिँ हामीले यो साल दुःख सुख एउटा भवन हामीले किन्न सफल भएका छौँ। अहिलेलाई हामीले अब सानो सानो भवनलाई चाहिँ पुरानोलाई अलि बनायौँ, अब आँगनसँग यसो मर्मत गरेर सम्म पार्यौँ। अब धेरै कामहरू छ। तपाईँ सम्पूर्णलाई फेरि यो भवनलाई झन् अझ भव्य बनाउनको लागि चाहिँ अब हामीले सहयोगको पनि अपेक्षा राख्दछौँ। हामी सबैले सबै मिलेर, एकजनाले दुईजनाले गर्ने कुरा होइन, सबै मिलेर चाहिँ अझै सहयोग गर्नु छ। अझै हामीले यो भवनलाई ठुलो बनाउनु छ। अहिलेको लागि चाहिँ हाम्रो आफ्नो हैसियत अनुसार यति गर्नुको लागि गर्नु नै हाम्रो लागि अब ठुलै कुरो भएको छ। अलमोस्ट 1 एकड जमिन छ हामीसँग, भवन चाहिँ नि सानै भए पनि।
हाम्रो तामाङ गुम्बा चाहिँ अब हाम्रो धेरै पहिलादेखिकै भनौँ न, एटलिस्ट चाहिँ 4-5 वर्ष अगाडिदेखिको हाम्रो प्रोजेक्ट हो। जे होस् अहिले चाहिँ अब म एउटा निवर्तमान अध्यक्षको नाताले र वर्तमान सुरज पासाङज्यूको कार्यक्रम सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र यो पनि पहिला यो पूर्व अध्यक्ष हाम्रो प्रेम लामा र बाट मेरोबाट चाहिँ सुरुवात गरेको वास्तवमा भन्दाखेरि चाहिँ त्यसपछि र सम्पूर्ण तामाङ दाजु दिदीबहिनीलाई जति जति र बिहाफ अफ that अब जुन नेपाली दाजुभाइ सबैजनाले जुन तामाङ गुम्बाको यो बनाउनलाई सहयोग र श्रमदान र अब फाइनेन्सियल रूपमा चाहिँ डोनेसन दिनुभएको उहाँलाई सबै धन्यवाद चाहन्छु। यसै गरी हामीले अझै पनि आएर होस्, अझै पनि हामीले राम्रो हल र कम्युनिटी सेन्टर चाहिँ हामीले बनाउने उद्देश्य तल, त्यसको लागि पनि तपाईँहरूले अझै पनि सक्दो हेल्प गर्नुहुन्छ भन्ने आशा।
म आङटेन्डी शेर्पा, क्यालिफोर्निया शेर्पा एसोसिएसनको भाइस प्रेसिडेन्ट। हाम्रा सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ नेपाली दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सबै नेपाली समुदायहरू मिलेर यसै गरेर बुद्ध जयन्ती
यसमा पानी खाएको राम्रो हुन्छ भन्छ कि, त्यही भएर पानी खै पानी भरेर ल्याउनुपर्छ कि लिक छ कि छैन चेक गर्नलाई।
मनाउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। जुनसुकै नेपाली भवनहरू बन्दैछ भने सम्पूर्ण नेपालीहरूलाई आफूले जानेका सिपहरू र आफूले आफूलाई टाइम भएको बेला सम्पूर्णलाई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
म झोला पनि एउटा मेरो आइप्याड अट्छ कि अट्दैन सानो खाले।
हामी नेपाली भनेको मिश्रित समुदायमा हुर्केका मान्छेहरू हौँ। हामीले सबैले गौरव गर्नुपर्छ। बेरियावासी सम्पूर्ण नेपालीहरूले स्वतःस्फूर्त आफ्नो इच्छा जाहेर गरेर चल्दो पर्दो युवाहरूले जुन यहाँ चाहिँ गरेर देखाउनु भएको छ भनेर होइन, यो गरेर देखाउनुको निमित्त सम्पन्न गर्नुको निमित्त सबै नेपालीहरूलाई अनुरोध गर्दै यहाँहरूको कार्य सम्पन्न होस्। एउटा सांस्कृतिक जगेर्ना गर्नको निमित्त जति उहाँहरूले पहल गर्नु, तामाङ समुदाय धन्यवादको पात्र हुनुहुन्छ। एकले अर्कालाई सहयोग गर्ने भावना सिर्जना गरौँ। जति पनि नेपालीहरू छौँ, एउटा समुदायले गरेको कुरालाई सबैले सहयोग गरौँ। त्यसै गरी अर्को समुदायलाई पनि एक समुदायले अर्कोलाई सहयोग गर्ने वातावरण हुन्छ।
म चाहिँ एकदम धेरै धेरै खुसी छु, किनभने अब मलाई कस्तो फिल भयो भने गुम्बामा पूजा गर्दा या पूजा गर्ने बेलामा सबैजना भेला हुँदा लाइक मलाई चाहिँ फिल के भयो, म नेपालमै छु, नेपालमै हो जस्तो फिल भयो। एकदमै खुसी लाग्यो, किनभने हामी धेरै व्यस्तताको कारण बावजुद पनि हामी यहाँ आएर टाइम भनौँ न होइन, थोरै टाइम भए पनि आज सबैजना भेला भयो।
यो मात्रै गर। यहाँ आज लन्च।
प्लास्टिक
यहाँ आज लन्च।